दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डम्बर प्रसाद शिवाकोटी। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँहरू केही समय अगाडिसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा हुनुहुन्थ्यो, जसको अध्यक्ष कमल थापा हुनुहुन्थ्यो। पार्टी एकता भयो। अहिले तपाईँहरू जो चुनावको मुखमा एकता गर्नुभएको छ नि, यो जेनजी आन्दोलन भएको थिएन भनेदेखि तपाईँहरू यो एकताको आवश्यकता पनि देख्नुहुन्न थियो होला, होइन?
होइन, जेनजी आन्दोलनमा हामीलाई त्यस्तो फरक परेको छैन। यो कुरा के हो भन्नुहुन्छ भने राज संस्था र हिन्दू राज्यमा र यो सङ्घीयता खारेजी, सुशासन र समृद्धिका लागि वास्तवमा अहिले कमल थापा र राजेन्द्र लिङ्गदेन मात्रै होइन कि यो राजावादीहरू जो सडकमा हुनुहुन्छ उहाँहरू सबै एक ठाउँ भएर जसरी चाहिँ नि अहिले प्रचण्डले एकीकरण गरेका छन् त्यसै गरी चाहिँ नि एकीकरण भएर अहिले कसको के भन्ने भन्दा नि मुद्दालाई चाहिँ प्राथमिकतामा राखेर जानुपर्ने हो। त्यसमा हामीले चाहिँ त्यो कुराको अनुमान गऱ्यौँ र अब सबैलाई लिएर आउने भन्ने ढङ्गले गयौँ। अब तत्काल चुनाव आयो, त्यसो भएर त्यसले अलिकति कता कता मिलिरहेको
यो जेनजी आन्दोलन भएको थिएन भने पनि तपाईँहरू एक हुनुहुन्थ्यो।
हुने, हाम्रो त हुने नै थियो, किन भन्दा पहिलादेखि नै चलेको। अब राजेन्द्रजीले अब अलिकति प्राविधिक कुराहरू नमिल्या भएर रोकिया हो, त्यसमा चाहिँ हाम्रो त्यस्तो होइन।
तपाईँ त्यो पार्टीको सहायक महामन्त्री हुनुहुन्थ्यो, सहमहामन्त्री हुनुहुन्थ्यो तपाईँ, होइन?
सहमहामन्त्री
केही समय अगाडिसम्म त तपाईँहरू राजेन्द्र लिङ्गदेन नेतृत्वको जो राप्रपा हो त्योसँग एकताको खास सम्भावना नै देख्नुहुन्न थियो। केले चाहिँ कुरो मिलायो तपाईँहरूलाई? चुनावमा हारिने भयो ला, अब त कम्युनिस्टहरू पनि एक ठाउँमा उभिए, अब जेनजीहरूले पनि खै के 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 गरे, उनीहरू पनि एक ठाउँमा भन्ने कुराले आत्तिनु भयो है तपाईँहरू?
होइन, यो त्यस्तो हिसाबले आत्तिएको होइन। यो के हुन्छ भन्नुहुन्छ भने हामी विचार चाहिँ एउटा बोक्ने, अनि भोट चाहिँ एमाले काङ्ग्रेसमा हाल्ने, अनि जित्दैन भन्ने, अनि छुट्टा छुट्टै बस्ने, अनि एउटै विचार बोक्ने भएकाले यसले यसो हुँदा चाहिँ गन्तव्यमा पुगिँदैन भन्ने नै हो। अब मेन कुरा अहिलेको समसामयिक विषयमा चाहिँ के छ भन्दा राज संस्था र हिन्दू राज्यको कुरा चाहिँ अपरिहार्य भएर आयो र अहिलेको परिस्थिति जेनजी आन्दोलन आदि इत्यादिले पनि देखायो र अहिले धेरै राजाहरू चाहिँ सडकमा निस्के। त्यसो भएको भएर यसलाई चाहिँ नि एउटै राजा भयो भने चाहिँ कम्तीमा चाहिँ नि कुटनीतिक ढङ्गबाट चाहिँ नि जुन परराष्ट्र हाम्रो नीति पुरानो पञ्चशीलको सिद्धान्त बमोजिम थियो त्यसलाई चाहिँ यथास्थितिमा राख्नका निमित्त र विदेशीहरूले चलखेल नगर्नका निमित्त छेकाबार हुन्छ भन्ने हाम्रो विश्लेषण हो।
धेरै राजा भनेको चाहिँ एमालेका राजा, काङ्ग्रेसका राजा, नेकपाका राजा, होइन?
अब एमाले काङ्ग्रेस अहिले तपाईँ भन्नु 843 चाहिँ राजा जन्मिए नि त यहाँ त।
तपाईँले भनेको थिएँ।
तपाईँले सुन्नु भएन चाहिँ हिन्दू गाई काट्नुपर्छ भन्ने राजा निस्के, अनि ज्ञानेन्द्र राजा हुने होइन दलितको राजा हुनुपर्छ भन्ने निस्के, तपाईँलाई हिन्दूहरू लखेट्ने चाहिँ निस्के, यावन यस्तो चाहिँ विकृति विसङ्गतिहरू त निस्के नि त।
योपल्ट चाहिँ अब राप्रपाका समर्थक शुभेच्छुक सबैले हलोमा नै भोट हाल्न पाउँछन् कि या यो चुनाव अझ अझ नजिकिँदै नजिकिँदै जाँदा त्यो दिन आइपुग्दाखेरि चाहिँ कतै कतै सूर्यतिर पनि ठोकिदिनु पर्ने हुन्छ?
होइन, त्यस्तो अवस्था अहिले देखिँदैन, किनभने अहिले सूर्यको पनि अवस्था सूर्य मात्रै नभएर तपाईँ यो जुन ठुला दल भनिएकाहरूको अकर्मण्यताका कारणले यो स्थिति सिर्जना हुन पुग्यो। र मलाई लाग्छ एमालेको त पार्टी तपाईँ सङ्गठन दह्रो भए पनि जिल्ला अर्थात् निर्वाचनमा जान सक्ने स्थिति, नेता सुरक्षित हुन सक्ने स्थिति नै थिएन। त्यो महेश बस्नेतले चाहिँ नि अलिकति उठाइदिएर आफू पनि उठे, केपीलाई नै उठाएर पार्टीलाई पनि उठाएर अहिले जान सक्ने सङ्गठनलाई चुरुस्त दुरुस्त बनाउन सक्ने वातावरण बनाए। त्यस्तै काङ्ग्रेसले पनि गर्नु पर्थ्यो। काङ्ग्रेसले चाहिँ के भयो भने अब खौलो परेको गाईलाई अलिकति तान्दैन निस्किन्छ भन्ने हो, तर त्यहीँबाट हुत्याइदिने काम भयो। अब यो 2 महिना 3 महिनाका लागि चाहिँ नि तपाईँलाई यो विशेष महाधिवेशन गरेर पहिला नियमित महाधिवेशन गर्ने भनेर सही पनि गरे, फेरि विशेष महाधिवेशन गर्ने भनेर चाहिँ तपाईँको गरेर अलिकति चाहिँ फुटको स्थिति अर्थात् चाहिँ नि अप्ठ्यारो परेको बेला पार्टीलाई पनि नसघाउने, निजी स्वार्थमा लाग्ने ढङ्गले चाहिँ नि गए। त्यो एउटा पक्ष चाहिँ रह्यो।
अनि अघि मैले सोधिरहेको थिएँ नि, तपाईँहरू अब भोट चाहिँ राप्रपाका समर्थक शुभेच्छुक सबैले हलहलमा नै हाल्ने हो कि या अन्तिम अन्तिमतिर आइपुग्दा अब राजेन्द्र लिङ्गदेनलाई पनि जिताउनु पर्ने होला, होइन, जो पार्टी अध्यक्षलाई नै, यता कमल थापालाई पनि जिताउनु पर्ला, अरू केही नेताहरूलाई पनि जिताउनु पर्ला, राप्रपाको भोटले मात्रै जित्न सक्ने अवस्था नरहला पहिलाको चुनावलाई हेर्दा।
होइन, त्यस्तो
अनि तपाईँहरूलाई फेरि चिन्ता कसको पनि रहन्छ भने बेला बखत केपी शर्मा ओलीको पनि चिन्ता रहन्छ, अरू एमालेका अरू नेताहरूको पनि चिन्ता रहन्छ, त्यो भएर उनीहरूलाई पनि जिताउनु पर्ला। अनि जहाँ जहाँ अघि भनेका तपाईँको पार्टीका नेताहरू उठ्नु भएको छ त्यहाँ चाहिँ हलोमा हालिदियो, उता गइसकेपछि हामी सूर्यमा ठोकिदिन्छौँ भन्ने यो प्रकारको सहमति तपाईँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, छैन छैन, तपाईँहरूको यसपालि किन छैन भने कुनै पनि एउटा तपाईँको के छ भन्दा यो माधव नेपालहरू प्रचण्डहरूको पार्टीदेखि बाहेक अरू कुनै पनि कसैसँग छैन।
अब
हाम्रो केपीकोमा पनि हाम्रो लक्ष्मी सङ्ग्रहलाई उम्मेदवार दिएको छ र केपीले पनि राजेन्द्र लिङ्गदेन भाटा उम्मेदवार दिएको छ। हाम्रो झापामा सबै क्षेत्रमा उम्मेदवार छन् र प्रायः जसो ठाउँमा हाम्रो उम्मेदवार छ। तपाईँले भने जस्तो त्यस्तो हुँदैन। जित हारको कुरा चाहिँ के भने तपाईँले भने जस्तो अब गणितीय हिसाब गर्दाखेरि काहीँ कमी होला काहीँ बेसी होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको जुन खालको परिस्थिति चाहिँ नि तपाईँलाई के छ भन्दा यो जुन रासपाले चाहिँ जुन खालको गतिविधि अहिले बजारमा गरिराखेको छ र अन्तर्राष्ट्रिय दबाबहरू आदि इत्यादि चाहिँ जो भइराखेको छ, त्यसले गर्दाखेरि राप्रपाको यसपालि समानुपातिक मत त बढ्ने नै कन्फर्म करिब करिब छ नै छ, बढ्ने नै छ।
बढ्ने कि घट्ने? बढ्ने चाहिँ
अब प्रत्यक्षमा पनि तपाईँलाई चाहिँ के छ भने अब सबै ठाउँ जित्ने भन्ने कुरा चाहिँ अब चुनाव लड्दा हार्ने भनेर त को चुनाव लड्छ र, प्राविधिक कुरा परिस्थितिले भोलि भोट कम भयो भने अब त्यो चाहिँ नि बेग्लै कुरा हो। नभए यसपालि हाम्रो कसैसँग सम्बन्ध छैन। जहाँसम्म चाहिँ नि कमल थापाको कुरा छ, उहाँको पनि अहिले प्रतिस्पर्धामा आउनु भएको छ र उहाँले सरकारमा जाँदा उहाँलाई विभिन्न आरोप थियो, सरकारमा गयो यताउता भन्ने, त्यो सरकारमा जाँदा पनि उहाँले चाहिँ नि संविधान संशोधन गर्न पाउने बनाउनु भएको छ। अब भारतले नाकाबन्दी गर्दा पनि तपाईँलाई के छ भन्दाखेरि युएनमा गएर चाहिँ नि फ्री रूपमा चाहिँ नि नेपालको राष्ट्रको पक्षमा बोल्नु भएको छ। मधेस आन्दोलनलाई चाहिँ नि तपाईँलाई के छ भने वीरगन्जमा आन्दोलन गर्ने, रक्सौलमा गएर भात खाने साथीहरू पनि चाहिँ नि आन्दोलनलाई पनि एकल आयोग बनाएर उहाँले त्यसलाई मत्थर बनाउनु भएको छ। सबैभन्दा ठुलो कुरा के छ भने हाम्रो चाहिँ नि यो व्यापार सम्बन्धी चाहिँ जो सन्धि छ, पारभन व्यापार सन्धि, त्यो भारतसँग मात्रै एकाधिकार थियो। हाम्रो भूपरिवेष्टित राष्ट्रको हैसियतले र दुइटै छिमेकीको चाहिँ नि बराबर सहानुभूति हुनुपर्ने भएका हुनाले त्यहाँ रेल तेल चाहिनेदेखि लिएर चाहिँ पारवन व्यापार सन्धि पनि उहाँकै हस्ताक्षरबाट चाहिँ चाइनासँग भएको छ र त्यही रोयल्टीले केपीले अहिलेसम्म चाहिँ खाइराखेका हुन्। त्यो कुरा चाहिँ ठुला दलले भनेको कुरा, ठुला मान्छेले भनेको कुरा, गाउँघरतिर नि मुखियाले भन्यो भने ए मुखिया साहबले भन्नुभएको छ भन्ने हुन्छ। त्यस्तै चाहिँ ठुलो दल भएको हुनाले अब कमल थापाहरू छायामा पर्नु एउटा पाटो भयो। तर त्यसलाई रेकर्डिङ गरेर हेर्ने हो भने उहाँले सरकारमा गएर के गर्नुभयो, अर्थात् परराष्ट्र मन्त्री भएर देशका लागि के गर्नुभयो, यी सारा कुराहरू चाहिँ नि तपाईँको लिपिबद्ध छन्। यहाँ मैले तपाईँको स्टुडियोमा भन्नुभन्दा पनि त्यो रेकर्ड ल्याएर तपाईँले हेर्न सक्नुहुन्छ, जो कोहीले पनि हेर्न सक्छ र 5 नम्बर क्षेत्रका जनताहरूले पनि हेर्न सक्नुहुन्छ। जहाँसम्म काङ्ग्रेस एमालेको कुरा छ, एमालेको पनि त्यहाँको परिस्थिति तपाईँको चाहिँ के भन्छ यो एउटा चाहिँ नि रक्षा मन्त्रालयको हिसाबमा चाहिँ नि पनि आएकै हो। प्रधानमन्त्रीले चाहिँ तपाईँलाई के छ भने विमान विभागीय मन्त्री बनाएर आफ्नोमा राखेर चाहिँ त्यो मन्त्री आफूले लिएको पनि रेकर्ड छँदैछ। एवं रीतिले चाहिँ नि अब काङ्ग्रेसको पनि अहिलेको गतिविधि चाहिँ नि र भुटानी शरणार्थीदेखि लिएर सारा कुराहरू छँदैछ। त्यसले गर्दाखेरि उम्मेदवारलाई कम्पेयर गर्दाखेरि को चाहिँ इमान्दार, को भ्रष्टाचारमा लिप्त नभएको, अर्थात् देशलाई निकास दिन सक्ने, अर्थात् चाहिँ आफ्नो राष्ट्रको कुरा चाहिँ नि प्रष्ट रूपमा चाहिँ संसददेखि देश विदेशमा राख्न सक्ने त्यस्तो खालको प्रष्ट उम्मेदवार चाहिँ कमल थापा नै हो भन्ने मलाई लाग्छ र यथार्थ पनि त्यही हो।
अब म एकैछिन यता झापाको निर्वाचनतिर केन्द्रित भएँ होइन।
हजुर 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 हजुर
तपाईँहरूले अघिल्लो पटक तपाईँहरू भनौँ राप्रपा भनौँ न अब होइन, राप्रपाले अघिल्लो पटक केपी शर्मा ओलीलाई सघाएको होइन एमालेलाई, अनि एमाले राजेन्द्र लिङ्गदेनलाई सघाएको यो हो।
हो हो
अब यसपटक चाहिँ नि अब झनै केपी शर्मा ओलीलाई त झनै सघाउनु पर्ने बेला हो नि होइन। बालेन शाह त्यहाँ चुनावमा हुनुहुन्छ, बालेन शाह चुनावी मैदानमा उत्रिँदै गर्दा तपाईँहरूलाई केपी शर्मा ओलीको चिन्ता लागेको छैन?
होइन, हामीलाई उहाँको पार्टी अलग, हाम्रो पार्टी अलग, अनि विचारका दृष्टिकोणले पनि उहाँ राजा नचाहने भन्नुहुन्छ होइन। अब हिन्दुत्वको कुरामा चाहिँ भोटका लागि मात्रै भन्ने पनि छ। अब गणतन्त्रमै उहाँहरूले गर्नुभएको हुनाले हामीलाई त्यो चिन्ता चाहिँ होइन। तर मलाई व्यक्तिगत रूपमा चाहिँ केपी ओलीले चाहिँ जित्नुपर्छ भन्ने चाहिँ म किन ठान्छु भने उहाँका 99 गुण छन्, के अरे बैगुण छन्, एउटा गुण छ, उहाँ राष्ट्रवादी चाहिँ हो। त्यो कुरा चाहिँ केपी शर्मा राष्ट्रवादी हो, त्यो चाहिँ म ठोकुवाका साथ भन्न सक्छु, त्यो चाहिँ सम्मको हकमा चाहिँ हो।
केपी शर्मा ओली राष्ट्रवादी छन्,
तर अब उहाँका विभिन्न खालका अन्तर्वार्ता अब मिडिया मार्फत विभिन्न मान्छेहरूलाई टाकाटुका खेल्ने जस्तो एउटा प्रधानमन्त्री भएको मान्छेले भन्नुहोस् न, न्यायालयमा न्याय दिनुपर्ने न्यायाधीशले भाषण गर्न थाल्यो भने के हुन्छ? उहाँ त न्याय दिने एउटा चाहिँ नि उसको प्रमुख हो नि त, विधायिकाको प्रमुख भइसकेपछि उहाँले बोल्नुपर्ने जरुरी नै छैन, काम गर्दा भइगयो, काम पनि गर्नुभएको होला। अब जस्तो उहाँले प्रष्ट रूपमा चाहिँ तपाईँलाई लिपुलेख लिम्पियाधुराको संविधान संशोधन गर्नेदेखि लिएर तपाईँलाई चाहिँ चाइनामा लगेर आफ्ना कुरा चाहिँ लिपुलेख लिम्पियाधुराको बारेमा चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने काम उहाँले गर्नुभएको छ। त्यो कुरा मिडियामा भन्यो भने यो चाहिँ फेरि उहाँकै चाहिँ नि तपाईँको चम्चा रहेछ भन्ने पनि अहिले चाहिँ त्यस्तो आउन थालेको छ, किनभने बालेनहरूको त्यो मिडियामा त्यो छ। तर कसैले केही भन्छन् अर्थात् आलोचना गर्छन् भएर मलाई त्यो डर छैन, मैले जे देखायो त्यो भनेको हुँ। र उहाँ प्रधानमन्त्री हुँदाखेरि कमल थापा परराष्ट्र मन्त्री हुँदा यो देशमा भारतीय नाकाबन्दीको अन्त्य पनि गर्नुभयो। त्यसको रोयल्टी चाहिँ केपीले बढ्ता लिनुभयो। उहाँको सङ्गठन बढी भएको, अब पार्टी दह्रो भएको हुनाले अब हाम्रामा चाहिँ के भने फुट्ने र जुट्ने भयो। त्यसो भएको भएर अब जन्मिँदै जुम्ल्या भएर जन्मेका पार्टीहरू हुन्, त्यहाँसम्म हो। र अर्को कुरा तपाईँलाई भनौँ, जस्तो अब त्यहाँ पहिला हिसाब गर्दाखेरि 21,000 जति मत चाहिँ राप्रपाको, 20-21 हजार मत चाहिँ एमालेको, त्यसै गरिकन तपाईँको काङ्ग्रेसको मत चाहिँ नि हो राजेन्द्रजीको क्षेत्रमा। अब अहिले चाहिँ के आयो भन्दाखेरि केपीहरूको पनि अलिकति परिस्थिति चाहिँ असहज भएको, अनि अन्य दलहरू पनि त्यहाँ उपस्थित भएका, ती अन्य दलले पनि भोट काटिने स्थिति भएको, एमालेको पनि उम्मेदवार भएको हुनाले सबैले भोट काटे पनि राप्रपाको 20-21 हजार मत हुँदा र अलिअलि थपथाप हुँदाखेरि उहाँको जित्ने सम्भावना हुन्छ भन्ने मलाई लाग्छ।
केपी शर्मा ओलीको
होइन, केपी शर्मा ओली त त्यसै नै जित्नुहुन्छ, उहाँले थोरै मत 2000 2500 मतको फरकमा जित्नुहुन्छ, उहाँले धेरै मतको फरकमा जित्नु भएको थियो पहिला। त्यहाँ चाहिँ के छ भन्दा लक्ष्मी सङ्ग्रौला राप्रपाबाट उठाएको छ, राप्रपाको 12-13 हजार मत छ त्यहाँ, त्यो मत चाहिँ नि केपी शर्मा ओलीलाई गएको हो। त्यहाँ के भयो भन्नुहुन्छ भनेपछि
अहिले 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 त अब त्यो जाँदैन होइन, के घोप्टाइदिने अब अन्तिममा त्यो मत
अहिले होइन, अहिले त अब उम्मेदवारै दिएको भएपछि कसरी जाला, अब त्यो त्यसरी जाने अब भित्री कुरा के हो त?
होइन। राष्ट्रवादी नेतालाई त सहयोग गर्नु पर्ला नि त,
होइन, सहयोग गर्ने त उम्मेदवार नदिएर मिला भए हुन्थ्यो। अब उहाँहरू दुइटैले त्यस्तो त हुँदैन।
निष्क्रिय पार्न सकियो नि त।
फेरि अहिलेको भोटर तपाईँले भने जस्तो चाहिँ नि लाग्दैन नि, आफ्नो उम्मेदवारलाई छोडेर अर्का उम्मेदवारलाई भोट दिँदैन नि त्यहाँ।
यहाँ केन्द्रबाट निर्णय नै भयो भने त मानिहाल्छन् नि फेरि।
होइन, त्यस्तो हुँदैन, त्यो केन्द्रबाट निर्णय पनि हुँदैन। त्यो हुने भए पहिल्यै राजेन्द्रले अब उनकै हातमा थियो, ऊ आफू चुनाव लडेका, उनले पहिल्यै गर्थे। अब केपीलाई पनि घमण्ड चढ्यो, जब चाहिँ नि महेश बस्नेतले चाहिँ पार्टी उठाएर उनलाई अध्यक्ष जिताउन र आफू पनि स्थापित हुने जो वातावरण बन्यो, त्यसपछि केपीलाई घमण्ड चढ्यो। चढ्ने बित्तिकै उहाँले चाहिँ नि आफ्नो कुरा गर्न लाग्नुभयो। राजेन्द्रजीलाई पनि म जितिहाल्छु नि, सधैँ जितेको ठाउँ मैले पनि काम गरेको छ भन्ने भयो। राष्ट्रवादी नेता फेरि अहिले चाहिँ लहर कस्तो हो भने राजावादी र हिन्दूवादीहरूको, राजा पनि विशेष गरी झापातिरै बढी केन्द्रित हुने भएका हुनाले मान्छेहरूले चाहिँ नि त्यहाँ अलिकति जित्छु भन्ने उहाँलाई पनि लाग्यो। त्यसो भएर मलाई लाग्छ
तपाईँलाई यस्तो लागिरहेछ जुन झापा क्षेत्र नम्बर 5 मा जहाँ एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि लिएर तपाईँको पार्टीका उम्मेदवारसम्म हुनुहुन्छ, त्यहाँ चाहिँ एमाले अध्यक्ष ओलीले नै जित्नुहुन्छ,
जित्नुहुन्छ। अहिलेसम्मको म कहाँ आएको डाटा चाहिँ मैले तपाईँलाई भने।
तपाईँको पार्टीका उम्मेदवारले हार्नुहुन्छ त्यहाँ।
अब त्यहाँ हाम्रो पार्टीको उम्मेदवारको भोट चाहिँ 12,000 हो। अब 12,000लाई 44-45 हजारलाई टप्नलाई त धेरै हाई लेभलको नेता
अनि हार्ने ठाउँमा किन अब राष्ट्रवादी नेतालाई जिताउनतिर नलाएर किन उम्मेदवार उठायो त?
होइन, उम्मेदवार त होइन, हार्ने जित्ने आफ्नो ठाउँमा छ, अर्को पार्टीको विचार सिद्धान्त आफ्नो हुन्छ, त्यसो भएर हारिन्छ भनेर चुनावमा उम्मेदवारै नदिने कुरा हुँदैन। त्यसो भएर हामीले उम्मेदवार दिएको हामी जित्छौँ भन्नेमै उहाँहरू लाग्नु भएको छ। तर मेरो व्यक्तिगत विश्लेषण चाहिँ त्यो हो।
बालेन शाह चाहिँ कस्तो नेता त? त्यहाँ उठ्नु भएको छ राष्ट्रपाका वरिष्ठ नेता,
होइन, बालेन शाहको चाहिँ मोडी मान्छे, तपाईँको जस्तो यहाँ 2 नम्बरमा लड्नु भएको भए बालेन शाहको एकदम तपाईँको चाहिँ जित्ने सम्भावना, अत्याधिक मतले जित्ने सम्भावना थियो। उहाँ चाहिँ इगोको राजनीति गर्न चाहिँ झापा पुग्नुभयो। त्यहाँ उहाँको न नाता छ, न कान्छा बाउ ठुलो बाउको चाहिँ कुनै ससुरालीको नाता छ, न केही छ। एकैचोटि इगोमा गएर त्यहाँ चुनाव लड्नुभयो। अब त्यहाँ कस्तो हुन्छ भन्नुहुन्छ भने यो चुनाव भनेको चाहिँ विशुद्ध सेवाको भावनाले गर्ने चिज हुन्छ।
उहाँकै ससुरालीका मान्छेहरू छन् रे त्यहाँ।
होइन, त्यहाँ छैनन् ससुरालीका त्यो मान्छे बेकार कुरा हो। त्यो कुरा के छ भन्नुहुन्छ भने पहिला उहाँको दुईवटा कुरा कमजोरी बालेनजीको, एउटा मिडिया मार्फत मात्रै पब्लिक नभेट्ने कुरा तपाईँ भद्रा घलेले पनि बारम्बार भनिरहेकै छ, अहिले पनि भेट्नुहुन्न उहाँ। अब यो चाहिँ तपाईँलाई कसैले लात्तले हान्यो भने पनि तपाईँको खुट्टा दुख्यो कि औँलो भाँच्यो कि अर्थात् मर्क्यो कि भनेर खुट्टा छाउनु पर्ने यो विशुद्ध तपाईँलाई चाहिँ के छ भने यो सामाजिक चाहिँ काम हो राजनीति भने। अब अहिले चाहिँ यसलाई पेसा बनाए होइन, व्यापारको जस्तो, तर विशुद्ध चाहिँ पञ्चायतको टाइममा तपाईँको त्यही मैले अहिले भनेकै कुरा गरेर पञ्चायतमा व्यक्तिगत रूपमा चुनाव जित्थे। अब अहिले चाहिँ उहाँ मान्छे भेट्नुहुन्न अनि हो गएर चाहिँ मान्छे भिड लिएर गएर चुनावमा भोट हाल्ने कुरा त अलि असजिलै हुन्छ। त्यस भएर फेरि केपी चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय नेता, उहाँको ठाउँमा गएर उहाँले चुनाव जित्नुहुन्न, उहाँले पनि जित्नुहुन्न। मलाई लाग्छ तपाईँको गगन थापाले पनि चुनाव जित्दैन,
म गगन थापातिर एकछिनमा आउँछु। भनिसकेपछि बालेन शाहले जित्नुहुन्न चुनाव।
जित्नुहुन्न, त्यहाँ चुनाव जित्नुहुन्न। उहाँको भोट चाहिँ अन्त चाहिँ अलिअलि आउँछ ठाउँ ठाउँमा। उहाँको नजित्नु पर्ने दुईवटा उहाँको आफ्नै कारण पनि त्यही भइहाल्यो। दोस्रो कुरा जाने उहाँ अब बुवा बितेको 4 महिनै नभइकन पाथिभरा जानुभयो। हाम्रो तपाईँ हिन्दूको परम्परा अनुसार त चाहिँ बाबुआमा मरेपछि तपाईँ मरौटो लाग्छ भन्ने चलन छ क्या गाउँमा। कसैको मकै चाहिँ निमिटान्न भएर हुन्छ, कसैको सप्रिन्छ। त्यसो भएर उहाँको त्यो। अर्को कुरा उहाँले अवधि मेयरको बाँकी हुँदैखेरि बुझ व्यवस्था नगरिकन राजीनामा दिएर जानुभयो। त्यसो भएपछि उहाँले चाहिँ जति काम यहाँ गर्नुभयो, भत्काउनु भयो आदि इत्यादि भयो, त्यसलाई चाहिँ संरक्षण गर्ने, त्यसलाई बनाउनेतिर पनि लाग्नु भएन। म सुन्दैछु मधेसवादी, म उहाँ कहाँ मधेसको मान्छे हो, एक दिन पनि म मधेसवादीको मान्छे हुँ भनेर उहाँले भन्नु भएन। र उहाँले चाहिँ नि त्यो मकै पोलेर खाने मान्छेहरूलाई लखेट्नुभयो। त्यस्ता मान्छेको हातमा राज्य पऱ्यो भने के हुन्छ भनेर क्वेसन मधेसीहरूले क्वेसन गरेर सुन्छु म। त्यसो भएर मलाई त्यो लाग्दैन उहाँले जित्नुहुन्छ भनेर। उहाँले ठाउँ छोड्नुभयो, 2 नम्बरमा भयो, उहाँको कन्फर्म थियो जित्नुहुन्थ्यो उहाँले।
अब ओलीलाई तपाईँलाई राष्ट्रवादी भने जस्तै बालेनलाई राष्ट्रवादी भन्नुहुन्न?
बालेन राष्ट्रवादी नै होइन त, उहाँ बार बार फाउन्डेसनको मान्छे। तपाईँलाई सिंहदरबार जलाउनेदेखि लिएर तपाईँ अर्को नि म उदाहरण दिन्छु, स्वयं प्रधान न्यायाधीशले चाहिँ नि वक्तव्य दिनुभएको छ पत्रकार सम्मेलन गरेर 21वटा चाहिँ तपाईँलाई के छ भने त्यो बारुण यन्त्र छ, त्यो सिंहदरबार जलो, सर्वोच्च अदालत जलो, कम्तीमा चाहिँ नि पानी हालेर त्यो निमाउने कामसम्म गर्दैउ न भनेर 20 चोटि फोन गर्दाखेरि तपाईँ चिरीबाबुले चाहिँ नि रोज के अरे ऊ पठाए, तर उनले पठाएनन्। त्यसको मतलब त्यति मात्रै होइन, त्यो नपठाउने कुरा एउटा पाटो भयो। उहाँले चाहिँ जति पनि मान्छे घाइते भए मरे, उहाँलाई त्यो मलामा गएर चाहिँ समवेदना दिनु भएन, घाइते भएन भेट्न पनि जानु भएन। अब तपाईँ भन्नुहोस्, यो जेनजी आन्दोलन कसले चलाएको? जेनजी आन्दोलन त अघिल्लो 23 गते 12 बजे नै चाहिँ नि उहाँहरू चाहिँ निस्किसक्नु भएको थियो। यो त घुसपेटबाट उहाँको निर्देशनमा अहिलेको प्रधान न्याय मन्त्रीसम्म पनि त्यहाँ उपस्थित भएर नारा जुलुस लगाएको त प्रत्यक्ष रूपमा भिजुअल छ नि, मैले कसैलाई आरोप प्रत्यारोप गर्न खोजे होइन।
अनि राष्ट्रवादी होइन भन्नुहुन्छ। उहाँले जुन त्यो महानगरपालिकाको मेयर हुँदाखेरि जो ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो होइन, भारतको जो सिनेमाको सन्दर्भमा होइन उहाँले जुन प्रकारको यहाँ अडान लिनुभएको थियो, चीनको भ्रमण उहाँले जसरी क्यान्सल गर्नुभएको थियो जे कुरालाई कारण देखाएर, यसलाई हेर्दाखेरि त मान्छेहरू राष्ट्रवादी भन्छन् त, तपाईँलाई चाहिँ किन लागेन राष्ट्रवादी?
त्यो राष्ट्रवादी भएर चाहिँ नि तपाईँ चाइना भ्रमण भयो त्यो भने त कुटनीतिक कुरा हो। कुटनीतिक कुरा त्यहाँको विकास हेर्ने यहाँ मेयरले त्यो नमुना ल्याएर हाम्रा विकास गर्ने हो नि, मेयरको भ्रमण भने त त्यो भएको हुनाले उहाँले भारतलाई खुसी पार्न सकिन्छ भनेर पहिला गर्नुभयो। यता बार बार फाउन्डेसनले समातिदियो, उहाँ चाहिँ भारत पनि छोड्नुभयो, यतै लाग्नुभयो। उहाँको त्यो कुरा त्यति हो।
अनि अघि तपाईँले गगन थापाको कुरा गर्दै हुनुहुन्थ्यो, मैले सोधाएको थिएन, तपाईँ गगन थापाले पनि हार्छन् भन्दै हुनुहुन्थ्यो, के आधार देख्नु भएको छ?
होइन, गगन थापाको अहिले त्यहाँको चाहिँ नि परिस्थिति भनेको जम्मा त्यहाँ 10 घर छन् छेत्री बाहुन भनेको त्यो बोर्डरसँग जोडिएको हो। र पहिला पनि चाहिँ तपाईँ के काङ्ग्रेसले टिकट नदिएर काङ्ग्रेसको उम्मेदवार त्यहाँ उहाँ जुन आशाले जानुभएको छ त्यहाँ काङ्ग्रेसकै उम्मेदवार उठाउँदाखेरि विद्रोह भएर पनि चुनाव जितेको चाहिँ त्यो अमरेश कुमारले। अमरेश कुमार भनेको प्रो इन्डियन हो। त्यसो भएको भएर त्यो बोर्डर साइड फेरि त्यहाँ कस्तो छ भन्नुहुन्छ भने मधेसवादी आन्दोलनपछि पहाडीलाई हेर्ने दृष्टिकोण फरक छ, तपाईँहरूको बुझ्दैन कि त। पहाडी भनेपछि भोटै हाल्न चाहँदैन, चाहे काङ्ग्रेस हुन्, चाहे एमाले, चाहे राष्ट्रपा, चाहे जोसुकै हुन्। उहाँहरूको चाहिँ आफ्नै तामाङहरूको एउटा भाषा हुन्छ क्या, राङ्ला तामाङ भने तामाङ तामाङ एक हौँ भने जस्तो त्यहाँ मधेसवादीहरू चाहिँ भाषा मिल्ने, सारा संस्कृति आदि इत्यादि चाहिँ मिल्ने भएकाले त्यहाँ मधेसमा चाहिँ नि पहाडीलाई भोट हाल्न चाहँदैनन्। र उहाँले पनि उहाँको फेरि चाहिँ विभिन्न खालका चर्चा परिचर्चा भयो। अर्को कुरा तपाईँलाई भनौँ, त्यहाँ काङ्ग्रेसमा दुई फ्याट भयो। जस्तो मैले अघि महेश बस्नेतको कुरा उठाएँ नि, खौला परेको बेला पार्टी अध्यक्षलाई चाहिँ अप्ठ्यारो परेको बेला, पार्टी तल परेको बेला राम्रो नराम्रो त पार्टीभित्र छानबिन गर्ने कुरा भयो, भ्रष्टाचार गरे कानुनी कारबाही त्यसको चाहिँ छुट्टै निकाय छ। तर ऊ चाहिँ हस्पिटल गएका बेला आफूले चाहिँ क्रियाशील सदस्यको टुङ्गो लाउन नसक्ने अनि क्रियाशील सदस्य टुङ्गो नलाएर नियमित महाधिवेशन गर्नुपर्छ भनेर सही गर्ने अनि आएर विशेष महाधिवेशन बोलाएर मात्रै यो टिकट छल्नका लागि चाहिँ नि गरेको कारणले त्यो अर्को पक्षले नै उहाँलाई भोट दिन्छ भन्ने छैन। जस्तो यहीँ एक नम्बरै क्षेत्रमा त्यो विवाद आइसकेको छ, त्यसो भएको भएर तपाईँको चाहिँ उहाँले जित्नुहुन्न भन्ने यी कारणबाट चाहिँ मैले उल्लेख भने हुँ। मेरो यो विश्लेषण हो।
अब त्यसमै तपाईँको जो विश्लेषण हो नि, त्यसमै अब चुनावपछिको प्रधानमन्त्री फेरि केपी शर्मा ओली नै, अनि बालेनले पनि हार्ने, गगनले पनि हार्ने भनेपछि को त राजेन्द्र लिङ्गदेन अबको प्रधानमन्त्री?
होइन, त्यो त होइन, त्यो त काङ्ग्रेसबाट चुनाव लड्न चाहे पाए भने तपाईँको रवि लामिछाने चुनाव जित्ने कन्फर्म छ उनीहरूकोमा। उहाँले चुनाव लड्न अहिले अदालतले जुन खालको भइराखेको छ त्यो के हुन्छ उहाँको कानुनी कुरा अब त्यति मलाई थाहा भएन। एउटा कुरा त्यो। अब राजेन्द्र लिङ्गदेनले होइन, यो चाहिँ तपाईँलाई भित्तै प्रधानमन्त्री हुने हो भने त राजेन्द्रले प्रधानमन्त्री हुनुहुन्छ, भोलि कमल थापा नै हुनुहोला, अर्को नै हुनुहोला भन्न सकियो। तर वास्तवमा प्रधानमन्त्री हुनलाई विधि पद्धतिमा जानु पर्दो हो नि। विधि पद्धति भने के भन्दा बहुमतले हुनु पर्यो या अर्को पार्टीले समर्थन गर्नु पर्यो। चुनाव जित्नु कहाँ छ कहाँ छ, अहिले भित्ते प्रधानमन्त्री जस्तो भित्ते राष्ट्रपति प्रचण्ड भने जस्तो भित्ते राष्ट्रपति भित्ते प्रधानमन्त्री बन्दै हिँड्ने त कुरा हुन्न। चुनाव जितेपछि संसदीय दलको नेता भएपछि त्यसपछि चाहिँ नि अनि अहिलेको सिस्टमले फेरि एकल कसैको पनि बहुमत आउने छैन, त्यो जसले पनि बुझ्ने कुरा हो। अनि एकल बहुमत नआएपछि कोसँग गठबन्धन गर्ने, कसरी जाने, नीति के हो, सिद्धान्त के हो, विचार के हो, मुलुकलाई चाहिँ कसरी लिएर जाने, अन्तर्राष्ट्रिय चाहिँ नि तपाईँलाई चाहिँ कूटनीति कसरी चाहिँ नि गर्ने, परराष्ट्र नीति के गर्ने, यी सबै कुराको खाका आउनुपर्छ। अनि प्रधानमन्त्री अहिले घोषणा गरे भएर र मिडियाले चाहिँ नि तपाईँलाई चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ नि प्रधानमन्त्री भने भएर प्रधानमन्त्री हुन्छ भन्ने मेरो विश्लेषण छैन। त्यो जो पनि हुनसक्छ। यहाँ केपी अर्को तपाईँ शेरबहादुर, भोलि अर्को बहादुर, अर्को बहादुर, अब फेरि होइन शेरबहादुर त चुनाव नलड।
शेरबहादुर देउवा हुनु त अब चुनाव नै हुनुहुन्न।
अब यहाँ अहिले फेरि अर्को एउटा कुरा नि बजारमा चाहिँ नि हिजो चाहिँ नि तपाईँलाई के छ भने कल्याण श्रेष्ठको नि एउटा इन्टरभ्यू आएको थियो। अब यहाँ मुद्दा परेको छ तपाईँको सर्वोच्च अदालतमा। अब चुनावको यस्तो महल चाहिँ पैसा खर्च भइसक्यो, 11 अर्ब रुपियाँ तपाईँ सुरक्षाले लगो, 7 अर्ब रुपियाँ निर्वाचनले लगो, हामीले यसो गऱ्यौँ त्यसो गऱ्यौँ भनेका छन्। निर्वाचन आयोग त कामु छ, कायम कहाँ। अब यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने नैतिकताको कुरा गर्नुहुन्छ भने अस्ति चाहिँ नि यसरी घुसकाएर काङ्ग्रेसको पक्षमा निर्णय गरेर भनेर तपाईँलाई के छ भने दुर्गा प्रसादले भन्दा उहाँलाई कारवाही गर्नुपर्छ भनेर पोखराबाट समात्यो। समातेपछि भोलिपल्ट छुटेपछि नैतिक भए त निर्वाचन आयुक्तले राजीनामा दिनुपर्ने हो। अब नैतिकता यहाँ कसैको पनि छैन। त्यसो भएको भएर यी खालका चाहिने परिस्थितिहरू छन्। अझ तपाईँलाई के छ भन्दाखेरि भोलि 4 गतेबाट जुन प्रचार प्रसारको कुरा छ, अब सुरक्षाको व्यवस्था राम्रो छैन, कैदी भागेका छन्, हतियार खोसिएका छन्। भारतले पनि हामी असुरक्षित भयौँ नेपालका चाहिँ कैदीहरूको कारणले भनेर विज्ञप्ति दिइराखेका छ। अनि चुनावमा जाने नेता 25 जनाभन्दा बढ्ता ए 15 जनाभन्दा बढ्ता जानु हुँदैन, पार्टीको झन्डा बोक्नु हुँदैन, राष्ट्रिय झन्डा बोक्नु हुँदैन भन्ने निर्वाचन आयोग चाहिँ आचार संहिता लगाउँछ। अब 200-400 मान्छे लिएर घेराबन्दी गरेर नगए नेता जान सक्ने स्थिति छैन। भनेपछि चुनाव हुने कि नहुने भन्ने दुइटै 50-50मा देख्छु म। तपाईँको नहुनेमा पनि 50, हुनेमा पनि 50। अहिलेको परिस्थिति मैले सुरक्षा लगायतका कारणले र नेताहरूको मनस्थिति पनि के भनेदेखि अब चुनावमा जाँदाखेरि परास्त हुन्छ कि हामीले गरेका काम कारबाहीका कारणले अन्तरात्माले त भन्दो हो नि, त्यसो भएर चाहिँ नि त्यो भर्सक नजान पाए हुन्थ्यो भन्ने पनि छ।
सुरक्षा लगायतका कारण होइन।
अब दलहरू जान किन ताम्से भन्दाखेरि तपाईँलाई चाहिँ नि उनीहरूका हजुरबाबुहरू जो पहिलेदेखि नै चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा चाहिँ सहयोग गरिराखेकाहरूले चुनावमा जा भनेका छन्, चुनावमा जाउँ भने सखा भइन्छ, अनि चुनावमा जान पनि नसक्ने जस्तो मुद्दै हाल्ने कुरा हामीले हाल्यौँ, डरले उनीहरूले हालेनन्। अब पछि उनीहरूले चाहिँ नि सुरक्षित भइसकेपछि मुद्दा हाले, अहिले त्यसै कारणले ढिलो भयो र राज्यको सम्पत्ति चाहिँ नि खर्च भयो। एउटा निर्णय दिनुपर्ने अदालतले छ।
अघि अब एकैछिन रोकेँ। अघि तपाईँलाई मैले सोधिरहेको थिएँ त्यसो भए प्रधानमन्त्री को भनेर तपाईँले देख्नु भएको छ रवि लामिछाने हो अब प्रधानमन्त्री जित्दाको बखत।
होइन, रवि लामिछानेको त मुद्दै अमेरिका नि मुद्दा छ, यहाँ नि मुद्दा छ। पहिले त फैसला हुनु पऱ्यो नि, त्यसपछि बहुमतले हुनु पऱ्यो।
अब गगन हार्ने तपाईँको विश्लेषण, बालेन शाह हार्ने, होइन, केपी शर्मा ओली जित्ने भएपछि के केपी शर्मा ओली त प्रधानमन्त्री कि प्रचण्ड कि को?
अघि मैले व्याख्या गरेँ नि, होइन, अब यसो छ, बहुमत चाहिँ नि
अघि तपाईँले भनिसक्नुभयो राजेन्द्र लिङ्गदेन या कमल थापाहरू भित्ते प्रधानमन्त्री भन्नका लागि मात्रै भयो त भनेर तपाईँ पार्टीकै नेताले स्वीकारिरहनु भएको छ होइन?
होइन, मैले त बालेनलाई पनि भित्ते प्रधानमन्त्री भने, उहाँहरूलाई मात्रै भने होइन, बहुमत ल्याउनुपर्छ।
को चाहिँ भन्नुहोस् त, को देख्नु भएको छ तपाईँले?
होइन, अब ठुला दलबाट अब कसले कति बहुमत ल्याउँछ त्यसपछि मात्रै नि के अरे भने मतलब भन्न सकिन्छ। अहिले नै यो प्रधानमन्त्री भनेर म भन्न सक्दिनँ, किनभने यो
तपाईँहरू ठिक छ, तपाईँहरू राज संस्था हिन्दू राष्ट्र भनेर चुनावमा जानुभएको छ र तपाईँहरूको पार्टीको एजेन्डा नै त्यही हो होइन?
हजुर हजुर, हो हो हो।
तपाईँहरूले कति सिटको अपेक्षा गर्नुभएको छ?
अब त्यो चाहिँ मैले अहिले हिसाब किताब गरेको छैन। उम्मेदवार अब भने मतलब कहाँ कहाँ दिएको छ मलाई अझ राम्रोसँग जानकारी पनि आइसकेको छैन, किनभने हामी पार्टी एकीकरण भएपछि केन्द्रमा समायोजन भएको छैन, केन्द्रमा समायोजन नभएपछि मिटिङमा बस्न पाइएको छैन। त्यसो भएर मैले चाहिँ त्यो यति नै आउँछ भनेर म अहिले अकाडा गर्न सक्दिनँ। यो पनि पहिलाभन्दा त बढ्छ, पहिलाभन्दा बढ्छ, पहिलाभन्दा त धेरै बढ्छ, तपाईँ समानुपातिकमै पनि बढ्छ होइन, प्रत्यक्षमा पनि बढ्ने सम्भावना छ।
पहिलाको भन्दा बढ्छ कि त्यति चाहिँ रहन्छ?
तर यति नै हुन्छ भनेर म अहिले अखाडा भन्न चाहिँ सक्दिनँ, किनभने भोलि तपाईँले मलाई बोलाएर फेरि तैँले हिजो यसो भनेको थिइस्, आज तेरो त यस्तो भयो नि भने यो त अर्का हाटमा बढ्छ, यो कस्तो हुन्छ भन्नुहुन्छ नि उहाँ त्यो पिएलए भन्नेले चाहिँ फुटबल हान्छ अनि हामी नेपालमा बाजिरहेको छन् क्या 1-1 करोड।
तपाईँहरूको
त्यो त त्यस्तो चाहिँ गैर जिम्मेवारी काम त हामी जस्तो मान्छेले त गर्नुहुन्न। त्यस कारणले अहिले म यसैले प्रधानमन्त्री हुन्छ भन्ने कुरा भन्न सक्दिनँ। अप्रत्याशित रूपमा नसोचेको मान्छे प्रधानमन्त्री हुन्छ, किनभने यहाँ नेपालीको मात्रै बुताबाट चाहिँ हुने रहन्छ भन्ने कुरा अहिलेको सिस्टमले देखियो। त्यसो भएर अब यो अन्तर्राष्ट्रिय रूपमा के हुन्छ, भोलि त्यहाँ कसले कहाँ के हुनसक्छ, यी सबै कुरालाई दृष्टिगत गरेर अनिखेरि बल्ल प्रधानमन्त्री हुने कुरा हुन्छ। तर मलाई जहाँसम्म लाग्छ राज संस्था स्थापना हिन्दू राज्य कायम गर्ने सम्बन्धमा अब आउने सरकार जोसुकैको आए पनि त्यो नगरिकन यो चाहिँ परराष्ट्र नीतिलाई सङ्ल्याउन सक्ने स्थिति चाहिँ मैले देखेको छैन।
अनि राज संस्था फर्काउन त हुन्छ नि तपाईँहरूले एजेन्डा बोक्नु भएको छ, लौ न त राप्रपाले बोकेको छ फर्काइदिउँ भनेर त अरू दल नजालान् होइन? त्यसका लागि तपाईँहरूले 2/3 ल्याउनु पर्ला, 2/3 होइन बहुमत होइन, कत्रो पार्टी कत्रो आकारको सानो हो कि कत्रो हो, योभन्दा अगाडि जो देखिन्थ्यो तपाईँहरूको जत्रो देखिन्थ्यो पार्टी त्योभन्दा सानो हो कि या त्यही हो कि या त्योभन्दा थोरै अलिकति अग्लो हो कि के हो त्यो थाहा छैन। अनि कसरी आउँछ, कसरी फर्किन्छ राज संस्था, अनि कसरी हिन्दू राष्ट्र भन्नुहोस् त?
यो चाहिँ तपाईँले ठिक क्वेसन उठाउनुभयो। यो कुरा चाहिँ तपाईँको गणितीय हिसाबले हाम्रै पार्टीले मात्रै तपाईँलाई चाहिँ गर्ने हुँदा चाहिँ तपाईँले भनेको कुरा सही हो। तर अहिलेको आवश्यकता के हो भने अहिले यो वैदेशिक हस्तक्षेपका कारणले गर्दाखेरि यी ठुला दल भनिएकालाई नै राज संस्था चाहिने भयो।
अनि त्यसका लागि त जस्तो एमाले कहीँ कतै राज संस्था राज संस्था भनेर सुनिनुपर्ने अहिलेसम्म सुन्ने छैन, नेपाली काङ्ग्रेसले कहीँ कतै भनेर सुनिनुपर्ने त्यो सुनेको छैन, नेकपाले भनेको सुनेको छैन।
होइन, अब त्यो त नेपाली काङ्ग्रेसले भने,
अनि कसरी
नेपाली काङ्ग्रेसले भनेको छ, गोपालमान श्रेष्ठले प्रस्तावै राखेका हुन्, चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले नभनेको होइन, त्यहाँ 50% हिन्दूवादी छन्। अब देउवाहरूको कारणले गर्दाखेरि देउवाले चाहिँ पार्टीले निर्णय त अब पार्टीले निर्णय गर्ने कुरा त समय आएपछि गर्ला।
पार्टीले निर्णय गर्नु पर्यो नि त होइन? पार्टी सभापति गगन थापा गणतन्त्र भन्दै हुनुहुन्छ होइन?
गगन थापा भनेर के भन्नु, पर्सि विशेष के अरे नियमित महाधिवेशन नभएसम्म न उहाँ हो त, त्यसपछि त फेरि कलेजी त ठेगान छैन नि फेरि त्यहाँ।
गगन थापा नै हुनुभयो भनेदेखि या अर्को केही हुँदा नि
होइन, हुनुभयो जो भए पनि त्यो सिद्धान्त ल्याउने, फेरि उहाँको ससुरै चाहिने के अरे राजाको चाहिने नजिक भएको हुनुहुन्छ, त्यो चाहिँ गगन थापा, त्यो त बाध्यताले हुने कुरा हो।
अब त्यहाँ राजनीतिमा कहाँको ज्वाइँ र ससुरा भन्ने होला र होइन?
अर्को कुरा एमालेमा होइन, त्यो पनि
जस्तो योभन्दा अगाडि नै महामन्त्रीमा ज्वाइँ ससुरा नै भेट्या होइन र अर्जुन नरसिंह केसी र गगन थापा,
होइन, त्यो त त्यो जे भए पनि अहिले एकै ठाउँ छन् नि त उनीहरू, एकै ठाउँ छन्।
तर राजनीतिमा त्यस्तो नहोला नि भन्न खोजेँ मैले।
होइन, त्यो अहिले आवश्यकता सिद्धान्तले नभएदेखि अहिले चाहिँ त्यो कुरा नगर्ने हो भने हिन्दूले भोट हाल्नुपर्छ उनीहरूलाई, कि हिन्दू होइन भन्नु पऱ्यो, नभएदेखि त गाह्रो छ नि। त्यही अहिले रासपाको जुन खालको अस्ति उग्रे एकदमसँग अगाडि बढाएको थियो नि, अहिले माइनस हुँदै हुँदै गएको कारण त के भन्दाखेरि त्यही कारणले नै हो। तपाईँ त
अब जनताले पनि चाहनु पर्ला नि त होइन? जस्तो मानौँ राज संस्था या हिन्दू राष्ट्र जनताले चाहेकै रहेछन् भनेदेखि त किन एमालेलाई, किन काङ्ग्रेसलाई, किन नेकपालाई या अरूलाई भोट हाल्छन् रासोपालाई, तपाईँहरूको पार्टीलाई हाल्नुपर्ने नि त होइन?
होइन, त्यो कुरा चाहिँ यसो छ,
अब त्यो के गर्लान् चाहेका या नचाहेका भन्ने त अब चुनावमा देखिएला नि होइन?
अनि त्यो चाहिँ यसो छ, हाम्रो पार्टीमा नि के छ भने फुटेका कारणले गर्दाखेरि शङ्का उपशङ्का चाहिँ त्यो छ। फेरि एउटा राजावादीहरूको अलिकति अकडोपन पनि छ, चारजना मान्छे भयो भने ठुलो कुरा गर्ने, भोट हाल्ने बेला एमाले काङ्ग्रेसलाई हाल्ने परिस्थिति पनि छ। त्यो कुरा यसपालि अलिक क्लियर भएको छ, मलाई लाग्छ सायद हाल्छन् होला सबैले।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद।
हस्, मेरो आफ्ना कुरा राख्ने मौका।